बज्यो बाँसुरी, बज्यो बाँसुरी, कृष्णजीको मन्दिरैमा बज्यो बाँसुरी, कृष्णजीको मन्दिरैमा बज्यो बाँसुरी।
बज्यो धन बज्यो धन पक्कै कृष्ण, बज्यो धन बज्यो धन पक्कै कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बज्यो धन बज्यो धन पक्कै कृष्ण, बज्यो धन।
अन्न धन्न कुञ्जर कामकेति कोविदे कलाकरी सजीयमं कृपाकटाक्षिभाजनम्। अशोक वृक्ष वल्लरी तरङ्ग अशेष हाव भाव वीर हीर हार भूषिते प्रभूत सन्त कुम्भ कुम्भ कुम्भे कुम्भ सुतने प्रशस्त मन्द हास्य चूर्ण पूर्ण सङ्ख्य सागरे कलाकरी सजीयमं कृपाकटाक्षिभाजनम्। लोल हेम वल्लरी बिम्ब चारु चक्रमे।
दुई दिनको यो जिन्दगानी हरि भन्दै बितो छैन रानी, मेरो हरि जगतैभरि चौरे तर देखिन्छौ केही गरी, मेरो हरि जगतैभरि चौरे तर देखिन्छौ केही गरी, चौरे तर देखिन्छौ केही गरी। आउन हरि दर्शन दिनलाई होइन भने पठाइदेऊ लिनलाई, आउन हरि दर्शन दिनलाई होइन भने पठाइदेऊ लिनलाई, होइन भने पठाइदेऊ लिनलाई, होइन भने पठाइदेऊ लिनलाई। आउन हरि यो हाम्रो घरमा बसेको छु तिम्रो नै भरमा,
त्यसकारणले यो हातमा खाने चारवटा चारवटा छन्, यस्तो चाहिँ चारवटा मुख, चारवटा, यतापट्टिबाट देउताको मुख, यतापट्टिबाट सनकादीको मजारीको मुख, यताबाट पितृको मुख, हामीले खाने यता हात उत्तानो पार्ने हो, यस्तो गरेर पञ्चगव्य खाने हो, यस्तो गरेर पञ्चामृत खाने हो।
हामीले गायत्री जप्दाखेरि पानी अचाउँदाखेरि पनि यस्तो गरेर ओम अच्युताय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम दामोदराय नमः, ओम ऋग्वेदाय नमः स्वाहा, बाहुनको मन्त्र, ओम यजुर्वेदाय नमः स्वाहा, ओम सामवेदाय नमः स्वाहा, ओम अथर्ववेदाय नमः। यसरी खानुपर्छ। त्यस कारणले यी चारवटा मुख छन्। अर्काको मुखबाट खायो भने जुठो हुन्छ कि हुँदैन? जुठो मुठो हाल्नु र जोगिएर खानुपर्छ भनेर यस्तो प्रकारको नियम बनाउनु भयो। अनि आफैले खान जान्नुपर्छ भनेर भगवान्ले यस्तो प्रकारले सारालाई चित्त बुझाएर भगवान् शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै बढ्दै गरेर रहनुभएको थियो र सम्पूर्ण देवर्षिहरू, ब्रह्मर्षिहरू, राजर्षिहरू भेट्न आएका थिए। भगवान्ले व्यापक लीला गरेर रहनुभएको थियो। अब एक दिन नानी त्यहाँ सुताइरहेको छ, आमा धन्दा गर्न लाग्नु भएको छ है, अहिले नानी सुताइरहेको छ, उता चुलामा भुजा बसालेको छ, यता ऐनामा दुध बसालेको छ, यता मजेरीमा घडीमा दहीको पान हालेको छ मुन्थाममा, नानी ओछ्यानमा सुताएको छ। गृहीता दधि मथनाना, आमा मोही पार्न थाल्नु भएको छ। आरे धीरे घरे घरे गरेर मोही पार्नुहुन्छ। त मन चाहिँ कहाँ छ कहाँ छ? गाई भोकाइसके, बाछा भोकाइसके, दुध अम्लिसक्यो, भात फत्किसक्यो, नानी भोकाइसक्यो, कति बेला मोही होला, कति बेला मोही होला भनेर अम्लो ठेकिए छातामा हालेर हेर्नुहुन्छ क्या, मोही फाट्यो कि फाटेन भनेर। त्यता हाल्नु पर्दैन क्या अम्लो, त्यता हाल्नु पर्दैन, यहाँ नाकाको डाँडीमा छामै हुन्छ। नाकाको डाँडीमा पसिना आयो भने उहाँ मोही फाट्यो, नाका डाँडीमा पसिना आएको छैन भने गारेर घुर्र पारो खायो, ठेकेमा हात हालेर मोही फाट्दैन।
कोही कोहीको त तलबाट नि आउँछ र पो यहाँ मात्रै आउँछ।
आउँछ, नाकाका डाँडीबाट पसिना आउनुपर्छ घिउको डल्लो बन्नलाई। र यस्ता प्रकारले गृहीत्वा दधि मथना, आमा यसरी दहीको मथन गरिरहनु भएको छ। अब नौनीका डल्ला बनाएर भगवान्ले पनि खाने इच्छा गर्नुभएको छ। त्यही बेला भगवान गएर काखमा झ्याप्प बस्नुभएको छ। आमालाई थाकेको शरीर छ, आमालाई जति शरीर थाकेको भए पनि बालकले यो बुझ्दैन। अलि बारमा खुवाउला नि बाबु दुध भनेर यता राख्नुभयो, मोही पार्न लाग्नुभयो, उता भगवान्ले कुँडीमा समातेर मुख लाउनु भयो। हेर हेर बुढेसकालको छोरो त्यो कस्तो चकचके जन्मिएको रहेछ यो छोरो, अब दुधले मुख डाम्दैन त भनेर हतार हतार दुध लगेर उता जोगाउँ भनेको थियो। झरक्क उठ्नुभयो, ठेकीका छातामा आएको घिउका डल्ला झन् खाइहाल्नुभयो। खानुहोस्, आउनुभयो, टाढादेखि आउनुभयो, दुःख पाउनुभयो, मलाई भनेर मेरै कारणले तपाईँहरू आउनुभयो, खाएर जानुहोस्, एक एक डल्लो घिउ खाएर जानुहोस् भनेर ए बाहिर आएका मान्छे सबैलाई घिउ बाँडेर जम्मैका मुख चिल्लो, जम्मैको भने पनि हो। यहाँ आएर भरे पञ्चामृत खाएर गएपछि सबैको मुख चिल्लो हुँदैन त। पञ्चामृत खाएर जानु होला है तपाईँहरू सबै। हामी बेलुकासम्मलाई पञ्चामृत रोकेर राख्दैनौँ। हामीले दिन भुलेछौँ भने पनि यहाँहरूले पनि पञ्चामृत खाएर जानु होला। मैले अहिले सम्झेको बेला सम्झाइरहेको छु, पञ्चामृत खाएर जानुपर्छ। अनि सबलाई दिनुभयो। केटाकेटी बुद्धि ठेकीका छातामा त यदि घिउ छ भने तर फेदमा कति घिउ होला भने यस्तो भयो। अनि हात हालेर तलबाट हुराल्नु पर्यो भनेको ग्याराम गुरुम गरेर त्यो ठेकी झर्नु ल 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 पोखिएको पोखिएछ। केटाकेटीको बुद्धि त्यो ठेकी उठाउने बुद्धि आउँदैन त। हेरिराख्नु भएको छ, घिउ पनि छैन, मही पनि छैन, तर पनि छैन, नौनी पनि छैन, बिहानभरिको काम पनि छैन। अब आमाले के खपिसक्नुभयो त? हेर्नुहोस्, आमाहरूले कहिले काहीँ तल्लाएर पल्लाएर गएर मोही माग्न जान्छन् अरे क्या, मोही माग्न जान्छन्, एउटा तुमले लिएर अनि मोही मागेर लिएर आउँछन्, अनि पानी थप्छन्, सधैँभरिलाई पुर्याउनु पऱ्यो भनेर त्यही मोहीमा पानी थप्छन्। अनि छोरालाई एक गिलास मोही सारेर दिन्छ, अनि त्यो गिलास चिप्लो रहेछ र नानीले यसो खाउँ भन्दा प्यारलेको ढलेर बोक्यो भने त्यो मोहीका पिरले आमाले परबाट खोया ल्याएर खोयाको छुट्टा राखेर बिहानभरि गएर मागेर ल्याएको मोही बोकेर यो अलच्छे मोर भनेर परबाट खोयाको झट्के हान्दाखेरि कोखामा लागेर फुर्लुक्कै एक गिलास मोहीले नानीलाई कति मुर्छा पारेको हामीले देखेका छौँ, हामीले देखेर भएका छौँ क्या। नानीलाई खोयाले हानेर मुर्छा पऱ्यो भन्दैनन्, वा वा गर्छन्, मेरो नानी सुताएको थियो, के भयो के भयो खोज्नु, के भयो के भयो, अरू मान्छेलाई त थाहै छैन। भरे हेर्दाखेरि खोयाको डाम भेटिन्छ कोखामा। एक गिलास मोहीको लोभ गर्ने मान्छेले कति आफ्नो नानीलाई पिलादिन्छ भनेपछि आमाले थपिसक्नुभयो। दुई दिनको कर पनि छैन, बिहानभरिको काम पनि छैन, मोही पनि छैन, त्यो घिउ मात्रै खाइदिए भए पनि त आफ्नो छोरा जुठो मोही त पिउनु हुन्छ नि, मोही पनि छैन। अनि आमा अत्यन्त रिसाउन लाग्नु भएको छ भन्ने वर्णन महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले यथार्थ प्रमाण गराइरहनु भएको छ। महाराज परीक्षित 88,000 ऋषि प्रणालीहरूलाई सुत पौराणिकहरूले नैमिषारण्य क्षेत्रमा यसैको बाल जन्म लीलाको प्रमाण गराइरहनु भएको छ। कोही दृष्टान्त हो, कोही शास्त्र हो, कोही संवाद हो, जस्ताको त्यस्तै हो। यहाँ पनि ल्याएर यहाँ कौशिक गोत्रका हेमकुमारी हुनुहुन्छ, उहाँका अविस्मरणीय स्वर्गीय पितृहरू आत्मा आत्रेय गोत्रका भक्तमाया आदि गरेका समस्त पितृ उद्धारको खातिरमा पितृहरूको आत्माले चिर शान्ति पाओस्, आफूलाई बाँच्नलाई पनि मनमा शान्ति छाओस्, भगवानको कृपा रहोस्, भगवानको शरणागति मिलोस्, भएका सम्पूर्ण पाप नाश हुन्। अब बाँच्ने मान्छेले उपकार गर्ने त के हो र? यही त हो परोपकार पुण्याय। यसैले परोपकार होला। ठुला ठुला विद्वानहरूले पनि कुनै भगवानलाई अँगालो हालेर बसेका छन्। लौ त भगवान, म गरिबको झुप्रामा भए पनि हजुरले अनादर नगरिकन शरणागति बक्सियोस् भनेर आह्वान गरेर ल्याएको रहेछ र हामी पनि यसैको सूत्रले अल्झिएर यहाँ आएका छौँ। यहाँ आएर बसेकोले यहाँहरू पनि टाढा टाढाबाट आउनुभएको छ। हाम्रो यहीँ भगवानको कृपा हो, उहाँहरूको परम भक्त हो, भगवानको आशीर्वाद हो, यसैले हाम्रो भेट भएको हो। र आज पाँचौँ दिनको यो वार्ताहरू, यो प्रसङ्ग अगाडिपट्टि बढिरहेको छ। हामी यही प्रवचनको धुनमा यथार्थ लागिराखेका छौँ। अहिले समय हेर्दा मध्याह्नको विश्रामको बेला आए जस्तो लाग्यो, मलाई यता सूचक आयो। म यो मेरो वाणीलाई यहीँ विश्राम गर्ने अनुमति लिन्छु। यहाँहरूले पनि भक्ति श्रद्धाले प्रसादहरू ग्रहण गरेर आफ्नो आश्रममा आएर फेरि सरिक हुनुहोला। हामी पनि यो आश्रममा आएर फेरि यो प्रवचनको क्रम अगाडि बढाउनेछौँ। रोहिणी, तपाईँ कस्तो भाग्यमानी, हेर्नुहोस् तपाईँका छोराका नाउँ तिनवटा छ। बल ज्यादै बलियो भएको हुनाले बल, अत्यन्त राम्रो भएको हुनाले बल सन्धि राम, तिम्रा छोराको नाउँ बलराम। यो सातौँ महिनामा गर्भ खिचेर लगेर अर्कोको गर्भमा राखेको हुनाले सङ्कर्षण, तिम्रा छोराको नाउँ गर्भ खिचेको हुनाले सङ्कर्षण। ज्यादै बलियो भएको हुनाले बल, अत्यन्तै राम्रो भएको हुनाले बल सन्धि राम, छोराको नाउँ बलराम। हलधर, तिम्रा छोराको नाउँ विचार गर। यिनले सबभन्दा प्यारो गरी हलो मुसल बेर्ने हुनाले हलधर, तिम्रो छोराको नाउँ विचार गर सङ्कर्षण। रोहिणी भाग्यमानी छ, यस्तो छोरो पाउने आमा धन्य धन्य हो भन्नुभयो। अब भगवान कृष्णको पनि नामाकरण गर्न लागिबक्स्यो। भगवान नामाकरण के भनौँ, यिनको नाउँ अघि सत्ययुगमा शुक्लवर्ण चतुर्भुज सत्ययुगको नाउँ, त्रेतायुगमा आएपछि रक्तवर्ण त्रिमेखल यिनको नाउँ, द्वापर युगमा आएपछि पीतवास चतुर्भुज यिनको नाउँ, कलियुगमा कालो वर्ण भएको हुनाले कृष्ण भन्ने नाउँ। ओ बाबी रोहिणी नक्षत्रको दोस्रो बाबाट नाउँ आएको हुनाले वासुदेव यो नक्षत्रको नाउँ।
वासुदेव भन्ने यो नक्षत्रको नाउँ हो, तर यिनका नाउँ भनेर साथी हुँदैन। श्याम कालो भन्दा पनि श्याम सुन्दर, श्याम भनेको चिल्लो कालो है, श्यामको पनि अर्थ कालै हो। त कालो भए पनि कृष्ण भनेको खस्रो कालो, श्याम भनेको चिल्लो कालो क्या, चिल्लो कालो। जो चिल्लो कालो छ त्यो महाजन खुसाल लक्षणको हुन्छ क्या, लक्षणको। आफूले बुहारी मागेर बिहा गर्दाखेरि पनि खस्रो खस्रो कालो परेकी रहेछ भने केटी छोडिदिनु। काली त काली हो, तर चिल्लो काली परेकी रहेछ, टल टल टल्किने खालकी रहेछ भने नछोड्नु काली भने बुहारी लक्षण छ है भन्नु। यस्ता प्रकारले श्याम कालोबाट अनि यिनको कृष्ण भन्ने नाउँ पनि कालै, मुरलीधर यिनको हतियार मुरली बाँसुरीको हुन्छ, मुरलीधर यिनको नाउँ हुन्छ। दामलाले बाँधिने हुनाले दामोदर। कुनै दिन पछाडि गोविन्द, गो भनेको गाईको, बिन्द भनेको दुधले नुहाउने हुनाले गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्ने यस्तो नाउँ भगवानका हुन्छन्। नाउँ भनेर साथी छैन, यिनका हजारौँ नाउँ, जति नाम उति काम, जति काम उति नाम। यी कामै पछिको नाउँ हुन्छ, क्षण क्षणमा नाउँ बदला हुन्छ। यिनको अनन्त अनन्त छ। त भाग्यमानी, तिमी भाग्यमानी। यो जन्मको धर्म होइन, यो जन्मको धर्म होइन। हिजो पूर्व जन्ममा ठुलो तपस्या गरेका थियौ र आज यसैको प्रभावले यो आफूले पाएको छोरो होइन, अर्काले पाइदिएको छोरो पनि आफूले पाएको भनेर छोराको स्नेह गर्नु, छोराको माया राख्नु, छोरालाई तमाउँदा पनि भयो, छोरालाई एक थापड हान्दा पनि भयो, छोरालाई गाली गर्दा पनि भयो, अलि बारमा दिएको खाइहाल्छ। छोरो बनेर भगवान आउने, भगवानलाई छोरो बनाउने आमा कति भाग्य हो। अहिलेको धर्म होइन, अहिलेको धर्म होइन, हिजो पूर्वजन्म, पूर्वजन्म सया विद्या, पूर्वजन्म सया धन, पूर्वजन्म सया नारी, पुत्रेषु पुत्र पौत्रगण। हिजो पूर्वजन्मकै कर्मको अहिले भोग हुन्छ। पत्नी राम्री पाउनु, छोरो असल पाउनु, विद्वान बनेर विद्या पनि प्राप्त गर्नु, शरीर निरोगी पनि हुनु, ज्ञानको आवास हुनु, भगवानको भक्ति गर्नु, सबै कुरा भइकन पनि भगवानबाट विमुख हुनु, यो हिजोकै कर्म हो। अहिले खोजेर पाइँदैन, अहिले भनेका भरले यो आउन सक्दैन। हिजोको कर्म आजको भोग हुन्छ, आज गरेको कर्म भोलिलाई त्यही बसिरहन्छ। हात उत्ताना पारेको जति काम स्वर्ग जाने काम। आफ्नै हात विचार गर्नु, हातलाई कता कता लगेर चलाएको छ आफैले विचार गर्नु। पण्डितले पनि हात बाँधेर चलाएर बोले भइहाल्थ्यो, मैले किन हात हलाउनु पर्थ्यो यो कुन फुस्काई फुस्काई। तर इसारा बताएको क्या, हात यसरी उत्तानो पारेर गर्ने जति काम स्वर्ग जाने काम, हात घोप्टो पार्ने जति काम उँधो जाने काम, उँधो पातालतिर जाने काम। हात घोप्टो पारेर खाँदाखेरि ओदर भर्ने भुँडीको पूजा गर्ने त्यति हात। अघि देउता र दानवको झगडा पऱ्यो क्या अंश भन्नमा। देउता जति स्वर्ग मात्रै जाने, अमृतै मात्रै खाने, हामीलाई मदिरा मात्रै दिने, पाताल मात्रै दिने, यो कुरा मिलेन दाजुभाइ, यो अंश भण्ड गरौँ, हामी पनि एउटै ब्रह्माका सन्तान त हुने भने देउता र दानवहरूको झगडा पऱ्यो अंश भण्डमा। ए भाइ हो, जम्मा भएर बसौँ, जम्मा भएर बसौँ, केही छैन त्यो अंश भन्ने कुरा केही पनि होइन। तिमीहरू स्वर्गमा जाँदा खान जान्दैनौ क्या मूर्ख हो? एउटै बाबुका छोरा भनेर के गर्नु? खान जान्दैनौ, बस्न जान्दैनौ, हिँड्न जान्दैनौ, अब पातलो पातलो सारी लाएर आएका छन् यहाँ, अनि यहाँ चाहिँ यसो गरेर एउटा खुट्टो ठड्याएर बस्नुहुन्छ त के हुन्छ? कति बिहा हेर्न जाने, ऊ तल्ल अर्को बेहुलो ल्याएको छन् अरे बिहा हेर्न जाने भन्यो, अनि फेरि तल चाहिँ बिहा ए धुमधामसँगले बिहा चल्छ, नारीहरू चाहिँ हो माथि टिलामा बसेर कोरो ट्वाँ ठड्याएर अनि बेहुला बेहुली हेरेर हेरे भएका जन्ती जति जम्मै दिए। बेहुला बेहुली हेरेको हुन्छन्, के के हेरे जस्तो भरे जन्ती जतिले मात्रै हेर्छन्, कस्तो कस्तो भरे घर जाँदाखेरि बेहुला बेहुली हेरेर आयो भने पुण्य जति शून्य पारेर घर जान्छ। त्यस कारणले बस्न जान्नुपर्छ, खान जान्नुपर्छ, हिँड्न जान्नुपर्छ, बोल्न जान्नुपर्छ।
हामीले जानेका छौँ खाना भने अब मूर्खलाई थुतुनो चलाउनलाई केही सिकाउनु पर्दैन त, केही गर्नु पर्दैन। हामीले खाना जानेका छैनौँ र भने त्यो छैन। खान जान्ने भनेर मात्र हुँदैन भाइ हो। यो हातमा दोबरिकन, हात घोप्टो नपारिकन, हात यस्तो उत्तानाको उत्तानै पारेर खाने जति स्वर्ग जाने, हात दोबर यसरी खाने जति उँधो जाने। भनेर भनिदिए। एउटा कोठामा दानवलाई राखे, एउटा कोठामा देउता जति बसे। 84 व्यञ्जन एउटै हो, पक्षपात गरेन, सबैले खाने त्यही हो वस्तु। अनि सबै भोजन लगेर दानवलाई पनि दिए, देवताहरूलाई पनि राखे। अब हात नदोबरिकन, हात घोप्टो नपारिकन खानु भनेको छ, के गरी खाने? दानवहरूले हात मुछे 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 मुछे, अब हात नदोबरिकन खाने बेला त परबाट भातको झटारो हाने मुखमा पर्छ,
हो।
जिउभरि भात छरेर खत्तम खत्तम। ज्वाइँ त ससुरालाई आछ अरे, लुगा त मजाका लाछ अरे, तर ज्वाइँले खान जानेको रहन्छ अरे। ससुरालीमा त 84 व्यञ्जन घेराएर फेला त बनाएको रहेछ अरे, खाना बसेर रहेछ, खुवाइ सुँगुरको जस्तो रहेछ अरे के ज्वाइँको सुँगुर जस्तो। खाने बेलामा मुखामा गाँस हाल्दाखेरि नाकबाट फर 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 गरेर खाँदो रहेछ अरे, जम्मै भात उच्याएर भाँडा परिपारेछ अरे। अब अरू त्यहाँका मान्छेले भात खान पाए त खत्तम विजेत विजेत पारेछ अरे क्या। कस्तो सुँगुरको जस्तो खुवाइ गरेको ज्वाइँ रहेछ, यस्तालाई के छोरी दिनुभयो भनेर बुढाबुढीको राखी कल गरेछ। अब पहिला भात खुवाइ ओरी दिएको होइन,
होइन।
भाइले पनि रानी हुन्छ मान्छे, खान जान्नुपर्छ, बिस्तारो खानुपर्छ, पाँचवटा खप्यार। अहो कस्तो मिठो खुवाइ, कस्तो राम्रो खुवाइ, कस्तो मिठो खुवाइ रहेछ, एठोला कुलमा जन्मेका मान्छे रहेछन्, कस्तो खुवाइ राम्रो रहेछ भने खुवाइले पनि प्रशंसा गर्छ मान्छे। दानवहरूको खुवाइ यस्तै भयो होला, जम्मै मिठो भात छरेर जिउभरि सुँगुर जस्ता भयो। देवताहरूले के गरे? देवताहरूले आफ्नो भाग मुछेर लगेर यता खुवाइदिए। हात दोबार्नु पनि परेन, घोप्टो पनि परेन, आफ्नो भाग लगेर उहाँ खुवाएपछि उनको भाग आफूलाई खुवाउनु परेन। सबले आफ्नो भाग अर्कालाई खुवाएको छ, अर्काको भाग आफूलाई खुवाएको छ, यस्तै गरेर खुवाए। यही कारणले पहिला अर्कालाई खुवाएर खाने बानी सिक्नु, खुवाएर खानु है। कलियुगका ब्राह्मणहरू कस्ता भन्नु मैले, कलियुगका ब्राह्मणहरू कस्ता भन्नु मैले, पाहुनालाई पछि खुवाए आफै खान्छन् पहिले, पाहुनालाई पछि खुवाए आफू खाने पहिले, कुमारीलाई प्यारो गर्छन् घरका नारी छोडी, कुमारीलाई प्यारो गर्छन् घरका नारी छोडी, खसिनीसँग बिहा गर्छन् लगान गाँठो जोडी। त्यो भनेको थियो, अहिले पुगेन त, अहिले पुग्यो नि, जस्तो लेखेको त्यस्तै देखियो व्यवहारमा।
देखिरहेको।
यो त्यस कारणले अर्कालाई खुवाएर खाने मान्छे त्यो देउता हुन्छ। हामीले पनि पहिला पाहुनालाई खुवाउनुपर्छ, पाहुनालाई खुवाएर मात्रै खाने देउता हुन्छ। आफू उदर भरेर भुँडीको मात्रै पूजा गर्ने राक्षस हुन्छ, त्यो नरकमा जान्छ है। आउने हातले देखाउँछ। अनि चाहिँ दानवहरूको चित्त बुझ्यो, स्वर्ग जाने इच्छा गरेनन्। अब खानै नजानेपछि खान होइन, खान उता गौत राखेको छ, उहाँ पञ्चामृत राखेको छ, खाएर जानु। गौत खाने कसरी? गौत खाने कसरी? अब गौत हातमा हालेर आँ गरेर यसो गरेर त्वार्र खायो भने स्वानका पन्जामा पुगेपछि छुट्न सक्दैन। त्यस्तै भगवान एउटा सिंह पनि बक्स्यो, त्यसलाई गुवासाको कल्पना गर्नुभयो अनि बिस्तारो बिस्तारो प्राण तान्न लाग्नुभयो। तनबाट प्राण तानेको ताने तोरीका फुल फले जस्तो चक्कर लागे जस्तो भयो, कस्तो कस्तो एकदम पीडा पर्न थाल्यो। उसले बालक फाल्न थाले, भोबो बाबु भोबो भनेर हटाउन थाले, पीडा सहन नसकेर जिउनै हाम फाले। ए तेरो तरिका यो भनेर झ्याप पार्नु हो र त्यसलाई त्यही तनबाट प्राण चुसेर प्राणान्त गरेर बिदा पक्सियो। माथिबाट ज्याममा फाल हल्दाखेरि महाराज गोकुल त्रय लोक चकम फेरे गोकुल कम्पनीय भयो, थरररररररर कम्पनीय भयो। समुद्र छचल्किन थाले, चाल ताल ढल्न थाले, फल फुल वर्षन थाले, चराचुरुङ्गी भड्कन थाले, गाई दाम्रा छिनाएर हिँड्न थाले, बाछाले दुध खान छोडेर पुच्छर छड्याएर हिँड्न थाले। त्रय लोक चकम फेरि हाहाकार होकार चित्कार, जनजीवन अस्तव्यस्त भयो। लौ न के भयो, लौ न के भयो, गोकुलमा के विघ्न भयो भनेर सारा मानिसहरूको घुइँचो खुइँचो भयो। आमा जाँदाखेरि 6 कोषको शरीर भएकी राक्षसीको तनपान गरेर आफ्नो छोरो बसिरहेको। लौ न के गर्ने धामी दाई, सातो बोलाउनु पर्यो मेरो नानीलाई। लौ न धामी दाई, मेरो बालाको सातो उडाए, के अनर्थ पर्यो, आज मेरा स्वामी पनि घर हुनुहुन्न। कंसलाई तिरो बुझाउन भनेर जानुभएको छ। आपत पनि कति भयो, उतापट्टि तिरो बुझाउन जानुभयो, कंसलाई तिरो बुझाउनु भयो। तपाईँका घरमा पनि शत्रु जन्मेको छ रे, मेरो शत्रु त्यहाँ गएको छ रे, आकाशवाणी भएको छ। तपाईँका घरमा पनि छोरो जन्म्यो भने खबर आएको छ, होसियार खबरदार, बालक जति सब मार्नुपर्छ, तपाईँले त्यसमा मद्दत पुर्याउनुपर्छ। कंसले भन्यो हुन्छ महाराज भन्नै परिगयो। हेर्नुहोस्, आफ्नै छोरो छ घरमा, हुन्छ महाराज भन्ने परेको। राजाका आज्ञा बाबाका द्वाई, राजाका छेउमा नाइ भन्ने के हिम्मत हुन्थ्यो र? हुन्छ भन्दै फर्केर आउनुभयो। देवकी वसुदेव भएको ठाउँमा जानुभयो, रोएर गाह्रोमा बस्नु भएको रहेछ। दाई आउनुभयो, दण्डवत गर्नुभयो। दाई तपाईँ कहाँ पुगेर आउनुभयो? म कंसलाई तिरो बुझाउन गएको थिएँ। दाई त्यो तिरो अहिले नबुझाए पनि हुन्छ, किन हामी त यस्तै भयौँ अभागी। भक्तिका मान्छेको, बिग्रेका मान्छेको भत्केको घर जता फर्क्यो उतै दैलो। हाम्रो त बाँच्ने आधार केही भएन, जति भएका सन्तान कंसले चटनी बनाइहाल्यो। हामी शोकाकुलमा बसेका छौँ, तर मात्रै एउटा आशाले प्राण बाँचिरहेको छ। तपाईँको छोरो छ, तपाईँको घरमा छोरो जन्मियो, तपाईँका घरमा छोरो छ। दाजुको छोरो हुनु, भाइको छोरो हुनु, दिदीको छोरो हुनु, बहिनीको छोरो हुनु, आफ्ना कुलको सन्तान एउटै हो। त्यही सन्तानको आशा गरेर जेन तेन प्राण राखेका छौँ। तर विघ्न पर्छ, दाजु चाँडो जानु, चाँडो जानु। यी दुखीका अभागीका कुरा सुनेर, नचाहिनो गन्थन सुनेर समय नबिताउनु, तपाईँ गइहाल्नु, विघ्न पर्ला। एउटा आमाले के गर्ने, चारतिर हेर्नु पर्ला। नानी भएको बेला, सानो सानो नानी भएको बेला, आफ्नै पत्नी गर्भवती भएका बेला धन कमाउने भनेर टाढाको परदेशमा त्यो स्वामीले जानु हुँदैन। बाबुआमा बुढाबुढी भएको बेला, स्वास्नी सुत्केरी भएको बेला धन कमाउन म टाढा परदेश जान्छु भनेर जानु हुँदैन। त्यहाँ ठुलो विघ्न हुन्छ। त्यति बेला त आफू पनि बाँच्नुपर्छ, अरू सबैलाई बचाउनुपर्छ। धन कमाउने दिन अर्कै आउनुपर्छ। नानी हुर्केपछि, ठुला भएपछि अनि धन कमाउने समय आउँछ। एकैचोटि त्यो खोजेर हुँदैन। दाए जानु जानु भन्नुभयो वसुदेवले। आउँदाखेरि बाटामा हल्ला सुनिहालियो। उहाँ जाँदाखेरि हाकार होकार चित्कार पो रहेछ। हेर, दुःख परे मान्छेलाई थाहा हुँदो रहेछ भनेर डराउँदै डराउँदै जानुभयो। अनि धामीहरू आए, धामी आएर सारा झारफुर गर्न थाले। ब्राह्मणहरू आए, गाईका दान ल्याए, गाईका पुच्छरबाट पानी अभिषेक गरेका छन्। ब्राह्मणहरू स्वस्ति वाचन गर्न थालेका छन्। अनि धामीहरू आए। अघि यसरी धामीले विचार गरे, नारी गाह्रो छ मदौरालाई व्यथा छ भारी। अघि सरी धामीले विचार गरे नारी, गाह्रो छ मदौरालाई व्यथा छ भारी। दक्षिण दिशा तारेर मान्छे दिनु भो त, 3 दिनमा बिरामी निको हुन्छ भो त, 3 दिनमा बिरामी त निको हुन्छ भो त भनेका छन्।
खरानीको मूर्ति बनाएका छन्, वरिपरि ध्वजा पताकाहरू चढाएका छन्, ए खट्टे भुटेर खन्याएका छन्, धामी फलाक्न थालेका छन्। छोडाइ अघिको जस्तो जस्ताको तस्तो लाग्न जाने भए छोड्न जानुपर्छ। त बालघातिनी होस्, पुतना होस्, त डङ्किनी होस्, बोक्ची होस्, बेताल होस्, छौडा होस्, त भूत होस्, प्रेत होस्, साथमा लिएर हिँड्ने होस्, भुल्के कानमा हिँड्ने होस्, मध्याहमा हिँड्ने होस्, सन्ध्याकालमा हिँड्ने होस्, लहरामा बस्ने होस्, पहरामा बस्ने होस्, चहरामा बस्ने होस्, छाङ्गामा बस्ने होस्, डिँड भर्खरामा बस्ने होस्, तँलाई हामीले चिनेको, तँलाई देउता मान्दा मानेको छ, यहाँ छोडै जस्ताको तस्तो। अहिले हामीले भनेको टेरिन शनि अनिवार्यमा धामी आउलान्, झाँक्री आउलान्, जैसी आउलान्, विद्वानी आउलान्, वेदका मन्त्र लाउलान्, आकाशमा उडाउलान्, पत्तामा भाँच्लान्, पहरामा टाँस्लान्, तेरो माइकाने बाटो पुत्ला काँचो घैँटामा माटाको घैँटामा राखेर फलिचीमा खाल्डो खनेर माथिबाट भुतभुते खन्याउला तेरो माई खाने बाटो छोडाए तोड। जे जस्तो भए अघिको जस्तो जस्ताको तस्तो, दुध जस्तो सेतो, पानी जस्तो सङ्ग्रो, नुनी घिउबाट जस्तो, फुल जस्तो हलुलो, अघिको जस्तो जस्ताको तस्तो। महादेवको बाचा भनेको थियो, भूत भागिहाले, प्रेत जति जम्मै 10 दिशातिर भागिहाले। धामी को सिपालु, कुन चाहिँ धामी सिपालु? जसले मजाले फलाक्छ त्यही चाहिँ धामी। फलाक्न ओर्न जान्नु तान्नु केही पनि छैन, अनि खालि बोका ल्याऊ, कुखुरा ल्याऊ, सेतो बोको कालो कुखुरो, कुखुराको भाले, त्यो कुखुरा भालेले भूत झिकेर लाने हो। जान्नु तान्नु केही पनि छैन, खालि बोको र कुखुरो, त्यो त खाने पेसा हो। मजाले फलाकेपछि भूत भइहाल्थ्यो। भूत कहाँ बस्न सक्छ र कुटो कुटो खाएर मुटु भूत भागिहाल्छ, भूत गयो। हामी दाई जय जय होस् तिमीलाई, जय जय होस्। यो पुरस्कार पाउनु पुरस्कार हो, पुरस्कार पानी दिएको छ। हामीले पनि काम पाए, नानीले पनि राम्रो आँखा हेरे। अघि त आँखाका परेला पनि बटारिएका थिए, अहिले त हामी दाई जय जय होस् तिमीलाई, मेरो नानी बिसन्चो भइ पनि नानीको सातो आइहालेछ नि भनेर आमा खुसी हुनुभएको छ। ब्राह्मणहरूले आशीर्वाद दिएका छन्, सारा भेट्न भनेर आएका छन्, हर्ष उल्लास भयो। अब यो पुतनाको शरीर के गर्ने हो? यो शरीर के गर्ने भनेर करौटी ल्याएर काटेका छन्, कतिले लगेर खोलामा फालेका छन्, कतिले राँको बालेका छन्। त्यो सल्काउँदा पनि हेर्नुहोस्, कपुर अगरु तगरु धोपी सल्काए जस्तो हर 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 मन्द सुगन्धको वासना आएर त्यो पुतना त मातृपद लिएर स्वर्ग गइसक्यो। स्वर्ग गए। भगवानले पुतनालाई यसरी मातृपद दिलाई बक्स्यो। शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै जानुभयो। आजको दुःख यस्तै हो, बिर्सियो। भोलि फेरि नानीलाई तेल लगाएर, नानीलाई तातो, बेहुलीलाई रातो, बुढाबुढीलाई मसिनो नरम खोलेको देवती खुसी हुन्छ भनेर नानीलाई लगेर पर घाममा सुताएर यता धन्दा गर्न लाग्नु भएको थियो। सकटासुर ओरेको राक्षस, कंसले पठाएको राक्षस गाडा लिएर आइहालेछ। जता जता नानी छन् त्यतै त्यतै लगेर गाडाले पेलेर मार्ने, पछाडि ब्याग गर्ने, गाडीले पेलेर मार्ने। त्यति बेला पनि रहेछन् ए पापीहरू, अहिलेका मात्रै कहाँ हो र, गाडी ब्याग गरेर मार्ने पापी अघि पनि रहेछ। हेर हेर, दया नभएका अपराधी जहाँ बालक निदाइराखेका थिए, खट टट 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 गरेर सामान लदाएको गाडा लिएर आइहालेछ। आमा घर बन्दामा लाग्नु भएको छ, नानी निदाइरहनु भएको थियो। यो गाडाको आवाज आयो, कहाँबाट के आयो भनेर यसो हेर्दा त सकटासुर भन्ने राक्षसले सकट लिएर पलाएको रहेछ। भगवान्ले एक लात त्यसको टायरमा चड्काइदिएको थियो, 18 योजन पर पुगेर ठहरै मर्यो, मर्यो गयो। त्यहाँ गाडीमा राखेका सामान पनि सत्त चूर्ण सत्त चूर्ण भयो। के आवाज आयो? आमालाई थाहा हो, हेर्न जाँदाखेरि त ए सकटासुर गाडी सत्त चूर्णको भएको रहेछ। हेर त्यो गाडा आएको भए के गति हुँदो, मेरो नानीलाई थिचेको भए के गति हुँदो भन्ने आमालाई डर भयो। नानीको पुरुषार्थले गाडा खत्तम भयो भन्ने याद भएन। त्यहाँबाट पनि ल्याउनु भयो फेरि शान्ति स्वस्ति, शान्ति स्वस्ति। बाहुन त बिदा दिनै मिलेन, बाहुन पालेको पालै घरमा, कति बेला के पर्छ कति बेला के पर्छ। त्यही कारण त घरको पुरेत बनाएको छ।
भएपछि सधैँ पनि बोलाउन सजिलो थियो, अर्को बाहुनलाई खोज्दा गाह्रो हुन्छ। अब अहिलेको जस्तो साधन भइदिए पनि त हुन्थ्यो नि, अहिलेको जस्तो फोन भएदेखि गुरु भन्थे, हजुर भन्थे, आउनुहोस् न गुरु भन्थे, बाहुन सुरु सुरु आइपुगिहाल्थे। कति सजिलो हुन्थ्यो। अघि लिनै जानु पर्थ्यो, साधन थिएन हेर्नुहोस् त्यति बेला। अनि ब्राह्मणले शान्ति गरेका गरेछन्, धामी धाएका धाएछन्, आएका आएछन्, पुरस्कार पाएका पाएका छन्। ठुला मान्छेको अवतार भएपछि कोही पनि खाली परेन। हेर्नुहोस्, दान दानमा, दानी दानमा भए, ज्ञानी ज्ञानमा भए, जपी जपमा भए, तपी तपमा भए, ध्यानी ध्यानमा भए, योगी योगमा भए, साराले काम पाए। भगवान् बढ्दै जानुभयो। आजको काम बिर्स्यो। यतापट्टि भोलि फेरि अर्कापट्टि गएर नानी सुकाएको थियो। एउटा तृणावर्त नामको राक्षस आएछ र वहीँ आँधी बेहेरी भोमरी जस्तो भएर उडायो। सही गर्यो के हो भनेर यसो हेर्दा त तृणावर्त नामको राक्षसले उडाएर कंसका दरबारमा पुर्याउनु। ए पापी, अहिले होइन क्या जाने, अहिले होइन, कंसका जाने बेला भएको छैन। कंसलाई जाँदा पछि 11 वर्षमा आउनुपर्छ, 11 वर्षमा आउनुपर्छ। कंसहरू जाँदा कोसेली लानुपर्छ, कोसेली हात्तीको दारो कलर, हात्तीको दारो लिएर पो जानुपर्छ। अहिले होइन, जुल्फीमा च्याप्प समाउनु भयो र पहाड शरीर बनाउनु भयो, त्यसलाई खैँचेर ल्याउनु भयो। हुँदै हुँदै एक मुड्की चल्लीपुरमा चड्काएको थियो, तहरै मऱ्यो। ज्याममा तल पछारियो। यो आवाज आयो भनेर जाँदाखेरि तृणावर्त मरिरहेको रहेछ, आफ्नो छोरा त त्यहाँ खेलिराखेको रहेछ। जा समाउनु भयो। अनि लिएर जानुभयो, गुरु शान्ति स्वस्ति गरिदिनु पर्यो, शान्ति स्वस्ति गरिदिनु पर्यो भनेर फेरि शान्ति स्वस्ति गर्न लाग्नुभयो। शान्ति स्वस्ति गर्गाचार्य वशिष्ठ प्रवृत्ति यी गुरुहरू आउँदै हुनुहुन्थ्यो। अहिलेसम्म गर्गाचार्य गुरुले बनाएको गर्ग महात्म्य छँदैछ। अनि शान्ति स्वस्ति गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अघि 7 महिनाको बालक तुल्यो भनेर रोहिणी जेठी दिदीका गर्भमा राखेको थियो। रोहिणीका गर्भबाट पनि बालक जन्मिएछन्। अब यहाँ बचाउन सक्दिनँ, नन्द बाबाका घर लिएर जानु पर्यो भनेर रोहिणीले यो छोरो पनि लिएर आएछन्। अनि आएपछि दाजु मेरो छोराको पनि जात कर्म संस्कार भएको छैन भन्दाखेरि दुवै बालकले त्यहाँ राखेर जात कर्म संस्कार हो, गाईदान भयो, हात्तीदान, घोडादान, सुनदान, सैयादान, अन्नदान, धनदान, तीन पात्र दान भयो। दुवै बालकहरू वापस भए। भगवानको अपरम्पार लीला थियो, गजब गजब चरित्र थियो। के भनौँ र म, यी 7 दिनको बालक आउँदा 7 दिनको पनि, महिना दिनको आउँदा महिना दिनको बनिदिने, 2 महिनाको आए त्यत्रै बनिदिने, वर्ष दिनको आए त्यत्रै भइदिने, 2 वर्षको आए त्यत्रै बनेर खेलिदिने, आमाका छेउमा आउँदा सानो नानी बनेर सुतिदिने, यस्तो अपरम्पार बडा गजबको लीला थियो भगवानको। र खेलवाड गरिरहनु भएको थियो। अनि यशोदाले भन्नुभयो, रोहिणीले पनि भन्नुभयो, गुरु मेरा छोराको नामाकरण भएको छैन, नाउँ राखिदिनु पर्यो गुरु, नामाकरण गरिदिनु पर्यो भन्नुभयो। हिरामती मणिमाणिक्य लैजाऊ बरु ब्रह्म जुराइदेऊ बालैको नाउँ। पूर्वै जो खोज्यौँ यी पश्चिमै खोज्यौँ पाइएन बालैको नाउँ। नानाभरि हिरा मोती लैजाऊ बरु ब्रह्म जुराइदेऊ बालैको नाउँ। उत्तरै हेऱ्यौँ यी दक्षिणै हेऱ्यौँ पाइएन बालैको नाउँ। पाथीभरि हिरा मोती लैजाऊ बरु ब्रह्म जुराइदेऊ बालैको नाउँ। आकाशै खोज्यौँ कि पातालै हेऱ्यौँ पाइएन बालैको नाउँ। डालाभरि हिरा मोती लैजाऊ बरु ब्रह्म जुराइदेऊ बालैको नाउँ। सारा शास्त्र खोज्यौँ, ज्योतिषशास्त्र खोज्यौँ, पात्रामा खोज्यौँ, बल्ल भेटियो बालैको नाउँ। बाहुनले पनि डालाभरि हिरा मोती खोजेका। धामीले पनि ढ्याङ्ग्रो बजाउँदाखेरि ढ्याङ्ग्रो बजेन, आना सुकी बेथा लोके नाना बेथै चिनेन, ए हो हो मोहर छाङ्गै बेथा छाङ्गै अघि अघि थाहा आना सुके बेथा लोके तिनाना बेथै चिनेन मोहर छाङ्गै बेथा छाङ्गै भन्थ्यो। हालमा हेरेर डालाभरि म हिरामती ल्यायो त सबै ज्योतिषशास्त्रमा हेऱ्यौँ, पात्रामा हेऱ्यौँ, बल्ल भेट्यो पालैको पात्राबाट जुराउनु पर्ने थियो नाउँ। पात्र छोडेर अन्त खोजेर चाहिँ कहाँ भेट्नु र? यस्ता प्रकारले नामाकरण गर्नुभयो। गर्गाचार्य गुरु अघि सर्नुभयो। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बल। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बल।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
हरि हरि आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि हरि आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बोलिए भक्त वत्सल भगवान के, बोलिए समस्त भगवत भक्तवृन्द के। यस्ता प्रकारले गरिकन नामाकरण भयो। अनि छोरो जन्मिँदा छोरी जन्मिँदा अनि मन पनि फुकाउनु पर्छ अरे क्या, मन पनि फुकाउनु पर्छ। मन फुकाएर नाउँ सुनाउने भेटी पनि अलिक ठुलो भेटी ड्याङ्ग राख्नुपर्छ अरे क्या। कोही त बाहुनलाई टाढादेखि बोलायो अनि त्यो नाउँ सुनाउनु चाहिँ सुकी पो खोज्न जानु, सुकी सुकी नाउँ सुनाउने बेला भयो जजमान हराइहाल्छन् त, भित्र गएपछि थैलीको सुकी पो हेर्छन्, ए सुकी के हेरेको। पैसा अलिक ठुलो राख्नु पर्दैन, मन बढाएर 2-4 हजार रुपियाँ गुरुलाई झप्प दिनु पर्दैन। जय जय होस्, घर पुग्दाखेरि बाहुन पनि भुइँमा खुट्टै नटेकिकन त्यो इफ्रेर दिनै जजमानले त फेरि अर्को पनि छोरो पाइदियो हुन्थ्यो वर्ष दिन भने जस्तो हुन्छ। त्यो सुकी खोज्नेले त नानी पनि नपाउने एउटा पाएपछि यी त फेरिदेखि थाहै बसे पनि हुन्थ्यो, ए बाहुनलाई हैरान यत्रो बाटो गयो भन्ने पर्छ क्या, हो कि होइन?
अहिले त्यही भएर होला एउटा मात्रै पाएको छ।
हो, एउटा मात्रै पायो। त्यही अघि दक्षिणा छएका थिए, अहिले एउटादेखि कम। मन बढाउनु पर्छ है, मन बढाउनु, मन बढाउनु। जेसुकै पनि कार्य गर्दाखेरि मन बढाउनुपर्छ, मन फुकाएर काम गर्नुपर्छ भनेको है यो शास्त्र, मैले भनेको होइन, यहाँ लेखेको मात्रै। यस्ता प्रकारले भगवान शुक्ल पक्षका चरण लाँदै बढ्दै बढ्दै जानुभयो। बबल छ, आशावादी भएर यो आएकी छ, भाग्न मिल्दैन, भागेर म भागेँ भने म त भाग्न पनि सक्छु, केही छैन मेरो लागि त, तर म मात्रै भागेर हुँदैन, अरूका नानी मारिहाल्छ। मैले यसलाई यहीँबाट बिदा दिएँ भने अरूका नानी त जोगिन्छन्, कसैलाई छुत्र सोध त पर्दैन। आज सबका घर घरमा नानी जन्मिरहेको छ। यस्तो विचार गर्नुभयो। खाउँ भनेदेखि तनमा विश्वास राखी छ, नखाउँ भने हिजोदेखि खाइदिन्छु भनेको हुनाले आशावादी भराकी छ। भगवान अब के गर्ने भन्दाखेरि किन आशावादी भई? महाराज परीक्षितले प्रश्न गर्नु गरिबक्स्यो, मेरो गुरु खानुपर्ने आशावादी चाहिँ के थियो भन्दाखेरि हिजो पूर्व जन्ममा यो बकासुर के यो बलिराजाकी छोरी रहेछ क्या माल्यावती। हिजो पूर्व जन्ममा यो बलिराजाकी छोरी माल्यावती भन्ने राक्षसी थियो। त्यहाँ वामन अवतार भगवान बलिलाई छल्न पुगिबक्स्यो। अनि भट्टाजीमा बसेर हेरेकी थिए, लालिफा अत्तर किरण गाजर पनि छिटेर अत्यन्त राम्री राजाकी छोरी सुकुमारी भएर बसेकी थिए। अनि वामन अवतार भगवानलाई देखेपछि उसको मन कटक्क खाएछ, कस्तो राम्रो छोरो पाएको होला।
कस्तो राम्रो छोरो पाएको होला, यस्तो छोरो पाउने आमा कस्ती होलिन् भगवान, यस्तो गोलगाल मिलेको, सारा रूप गुणहरू पनि मिलेको कस्तो राम्रो छोरो रहेछ। यस्तै छोरो पाउन पाए, यस्तै छोरो बनाउन पाए, यस्तै छोरो काखमा खेलाउन पाए, यस्तै छोरालाई तन चुसाउन पाए, यस्तै छोराको आमा बन्नु पाए म कति भाग्यमानी हुन्थे भनेर सोचेकी छ। छोराको माया गरेकी छ। माया भन्ने गजब छ है महाराज, माया गजब छ, संसार अचम्म छ, माया गजब छ। झन् माया गर्यो झन् छाती चर्क्यो, झन् माया गर्छे झन् छाती चर्क्यो, झन् माया गर्छे झन् छाती चर्क्यो, निचरेर हेर्दा त दुधै पो फर्क्यो। ल अब दुधै फर्केपछि केही बाँकी रह्यो त? अहिले गएर त्यो छोरालाई दुध खुवाउँछु, काखमा लिन्छु, त्यसलाई तन चुसाउँछु भनेर सरर लाज पछाएर अगाडिपट्टि आए। हेर्नुहोस् माया अपार छ, माया अपार छ, माया गजब छ। अगाडि आए, बाबु तिमी मेरो छोरो बनिदेऊ न, तिमी मेरो छोरो बनिदेऊ न, मलाई आमा भनिदेऊ न, मेरो तन खाइदेऊ न, मेरो काखमा आइदेऊ न, मलाई आमाको माया लगाइदेऊ न मेरो बाबु भनी लाज पचार उसले यस्तो प्रकारले कुरा राखे। भगवान्ले भन्नुभयो, हौ ठिक हो, तिमीले छोराको पुत्र स्नेह अनुसार तिमीले छोराको माया गर्यौ। हो, मलाई कति दानीहरू दानमा छन्, ज्ञानी ज्ञानमा छन्, जपी जपमा छन्, तपी तपमा छन्, योगी योगमा छन्, मलाई दर्शन पाउन सकेका छैनन्। कतिले मलाई छोरो भनेका छन्, कतिले मलाई पति भनेका छन्, कतिले मलाई स्वामी भनेका छन्, कतिले मलाई बाउ भनेका छन्, कतिले मलाई आमा भनेका छन्, कतिले मलाई गुरु भनेका छन्। आफ्नो आफ्नो आत्मामा जस्तो जस्तो झल्क्यो त्यस्तै त्यस्तै माया गरेर मेरा अगाडिपट्टि आएका छन्। मैले तिमीलाई सबैको चित्त बुझाउन सकेका छैन। अहिले होइन, अहिले होइन, अहिले मैले आमाको दुध खान पनि बिर्सिसकेँ। म 8 वर्षको भएँ, 6 वर्षभित्रको भएदेखि म आइदिन्थेँ, तिम्रो तन खाइदिन्थेँ, आमा भनिदिन्थेँ, पुत्र पनि दिन्थेँ, मेरो के नोक्सानी हुने थियो र? तर म 8 वर्षको भएँ, 72 महिना कटेपछि नानीले दुध खाने अधिकार छैन। 72 महिना मात्रै नानी बालक हुन्छ। 72 महिना भनेको 6 वर्ष, 12 छक्का 72 हो। 6 वर्षसम्म आमाको दुध खाने नानीको अधिकार हुन्छ। 6 वर्ष पुगेपछि त्यो दुधबाट पार हुन्छ। मैले खानु हुँदैन, मैले आमाको दुध पनि बिर्सिसकेँ, अहिले होइन, अहिले होइन, भोलि है, भोलि भोलि आउँला, के छ संसारमा केही छैन, आइदिउँला, तन खाइदिउँला, पुत्र पनि दिउँला, मेरी आमा तिमी भनिदिउँला भन्नुभयो। यस्तो आशावादी थियो। अनि त्यही आशावादी भएको हुनाले आज बिख लाएर गएछ। अनि बिख लाएर गएको के हो त्यो? माया गरेको त्यही हो, छोरालाई माया गरेको त्यही हो। छोरो छोरो भन्छ, आमा बन्न खोज्छ, अनि तँमाथि बिख लाएर जान्छ। कस्ती आमा हो यो? कस्ती आमा हो? यस्ती आमासँग कसरी विश्वास गर्ने हो? यहाँ एउटा अत्यन्त कूट अर्थ लुकेको छ, यो बुझ्न गाह्रो छ। तपाईँहरूले बुझ्नु भएको छैन, कथा त सुन्नुभयो, बुझेको छैन। र त्यस्तो प्यारो गरेर छोरो बनाएर म आमा भनेकी मान्छेले किन बिख लाएर गए? बिखमा के महत्त्व छ भन्दाखेरि उसले पहिला राम्रो होला भने उसले राम्रो मन सोचेर छोरो बनाई, पुत्र बनाई, पछि त्यही छोरो बन्न भनेको कि छोरालाई बनाऊ भनेकाले त बाउलाई 3 पाउ पृथ्वी दान लिएर बाउका टाउकामा लात्ताले हानेर तल सुतल लोकमा पो पठाइदियो। अब छक्क पऱ्यो कि परिन? मैले कस्तो मान्छेलाई छोरो बनाउन खोजेछु, यो त मेरो बाउको त शत्रु पो रहेछ। ए तँलाई राम्रो मान्छे होला र छोरो बनाउला भने त तर मेरो बाउको शत्रु पो रहेछ, तेरो बाप बैरी नसाथी छाड्दिनँ भनेर कोप गरिछ। पछि पछि कोप गरी आफ्नो बाउलाई सुतल पठाएको थाहा पाएपछि भखलास आजको रिस भोलि नफेरिकन म छाड्दैन, मेरो बाउलाई जस्तो दण्ड दिएर सुतल पठाइस् तेरो उपकार म भोलि अर्का जन्ममा लिन्छु भनेर यसरी कोप गरेकी थिए। अनिखेर त्यही भएको हुनाले तनमा बिस्तारो गरी यो कुरा भगवान्लाई थाहा थियो, थाहा भयो अन्तर्यामी परमात्मालाई र यसलाई यहीँबाट बिदा दिनु उचित होला भनी ठानेर बिस्तारो ल्याएर काखमा राखेर तनमा मुख लगाई विष ल्याप लुप चाटिदिनु भयो। विष निल्यो भने मात्रै आफूलाई पीडा गर्ने हो, ननिलेपछि केही पनि गर्दैन भनेर यो जिब्राको भित्री भागमा थन्क्याउनु भयो। विष जति ल्याप लुप चाटेर ती राखिदिनु भयो। नपत्या अहिले हेर्नुहोस् यो जिब्रा मुनि हरियो निलो दाग छँदैछ। यो जिब्राले विषको सिरान हालेर बसेको छ। अनि यो जिब्रो एकछिन थिर भएर बस्दैन है, यो विषले पोलेर क्या लप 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 के भनौँ के भनौँ के भनौँ के भनौँ के भनौँ के भनौँ भन्छ। एउटा सानो कुरो पाएपछि छ्वाङ्गै वचन लगाइहाल्छ। यो काँचो थरमा राको लाए जस्तो छ। जिब्रो जोगाएर मात्रै बोल्नु है, थुतुनो जोगाउनु भन्थ्यो नि त अघि बुढापाका मान्छे। मैले त जिब्रो भन्ने, जिब्रो जोगाउनु है, जिब्रो जोगाउनु। जिब्रो बिखले मातेको छ, बिग्रो त्यो विषलाई उद्याउनु है, उद्याउनु। यो जिब्रो उद्याएर राख्नु, जिब्रो नउद्याइकन साँधमा लागेको जिब्राको काम केही पनि छैन। त्यसले बोले बोलोस् नबोले नबोलोस्, पानी नहालेको खुकुरीको काम केही पनि छैन। एउटा केराको दाम्चो त काट्दैन, अरू के काट्छ? जिब्रालाई साँध लाउनु, जिब्रो साँध लाएर राख्नु, उद्याएर राख्नु। उद्याउने भनेर फेरि ढुङ्गो कुटेर दाँत माझ्ने होइन नि। ढुङ्गाले दाँत माझ्यो भने त मुख अशुद्ध हुन्छ। दल्छे ढुङ्गा हालेर घोट्ने होइन। जिब्रो साँध लाउने भनेको सरस्वतीको मन्त्र जप्नु, मन्त्र जप्नु है। मन्त्र नजप्ने मान्छेले पकाएको त खानु हुँदैन, चाहे बाहुनी हुन्, चाहे छेत्री हुन्, चाहे बैसिनी हुन्, चाहे सुद्री हुन्। बाहुनीकै कुलमा जन्मे पनि सुद्रिनी समान बराबर। एउटा मन्त्र पनि भन्न नजान्ने त जिब्रै धिक्कार धिक्कार। भगवान्ले भनेको छ है, या मैले भनेको होइन। यो बाहुनले के भनेको भगवान्ले भन्नु होला फेरि। यही हो सिलो। जिह्वा न भक्ति भगवत गुण नामधेयं चेतश्च न स्मरति तत् चरणारविन्दं कृष्णाय नो नमति यचिर एकदापि तानानयत्वमसत कृतव्य संकृत्या। यो भगवानकै खर्चको लागि बनेका हुन् यी सबै। यसै कारण भाव पनि तीर्थ गर्न हातले गर्नु दान, पाउ पनि तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा
मनले गर्नु ध्यान, हरि हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बने तीर्थ गर्न हातले गर्नु दान, पाउ बने तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको भजन गर्नु सबले हाँसी हाँसी, भगवानको भजन गर्नु सबले हाँसी हाँसी। व्रत बस्नु एकादशी फल खानु केरा, हरि भगवानको मन्दिरमा हुन्छ सधैँ भेला। बस्नु एकादशी फल खानु केरा, व्रत बस्नु एकादशी फल खानु केरा, भगवानको मन्दिरमा हुन्छ सधैँ भेला, भगवानको मन्दिरमा हुन्छ सधैँ भेला। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। कृष्ण नुहाउने यमुनाको निलो जल, कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हरि हरि हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जलमा कृष्ण नुहाउने, यमुनाको निलो जलमा कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हरि हरि हातमा बंसी शिरमा मुकुट कति सुहाउने। बाँसुरी राधा गोपी बाँसको बाँसुरी बाजी ओठैमा, लैजाऊ कृष्ण गोठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा। गोपी बाँसको मुरली बाजी ओठैमा, गोपी बाँसको बाँसुरी बाजी ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा, हरि हरि हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा।
खेलिरहेको देखिहाले। भाउजू भन्ने साइनो लगाई भित्र आए। कस्तो राम्रो छोरो पाउनु भएछ नि मेरी भाउजू भनी। राम्रो छोरो पाउने आमा पनि फुर्किएर खप्नु खानु हुँदैन थियो। छोरीकी बहिनी पुतना हान्ने तनमा विष लगाएकी टपटक्क पुगिहालेछ। हेर्नुहोस्, भगवानको वाणी हो, यहाँ भन्दैनौ है पण्डितजी भनेर भगवानको आज्ञा हो। उहाँलाई बोल्न अप्ठ्यारो पर्यो, यस कारणले मैले भनिदिएको हो। र यसरी अगाडिपट्टि महोत्सव बढिरहेको छ, आउने जानेको भिड।
80 वर्षमा छोरो जन्मिएको के खुसी न।
यस्ता प्रकारले नगरिकन स्तुति भयो, बिन्ती भयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो, नाच्नु भयो, गाउनु भयो, बजाउनु भयो। आज भगवानको जन्म उत्सवलाई परिहास गरेर मनाउनु भयो। धन्य धन्य छ भगवान, बहुत खुसी भइबक्सिया छ जसले भगवान प्रतिको प्रेम, माया, स्नेह, उत्साह देखाएर भगवान प्रतिको यो अपूर्व अपूर्व यस्तै प्रकारले गरिकन महोत्सव हो। अब बढ्दै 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 जानुभयो भगवान, यस्तै महोत्सव चलिराखेको छ। अब त आसन ग्रहण गरौँ होला, आसन ग्रहण गरौँ है। अब ये देवकी वसुदेव की, बोलिए नन्द यशोदा के, बोलिए समस्त भगवत भक्तवृन्द के, बोलिए आजको आनन्द के, जय श्री राधे। यस्ता प्रकारले गरिकन आज आपत पर्यो, क्या आपत पर्यो? राति नै आपतकालीनको बैठक बोलायो, मन्त्रीमण्डलहरू भाइ बर्दारहरू सारा जम्मा पार्यो।
अब के गर्ने, अब के गर्ने, यही भए पनि मेरो हातबाट फुत्केर गयो, यही भए पनि मेरो हातबाट फुत्केर गयो। आकाशवाणीमा अर्कैतिर शत्रु त गोकुल पुगिसक्यो भन्नेको आकाशवाणी गर्यो। लौ न के गर्ने अब यस्तो अवस्था, आपतकालीन गर्नु पर्यो। हे मन्त्रीमण्डल हो, भाइ भरदारहरू हो, गुरु पुरोहितहरू हो, तपाईँहरूले के गर्ने हो, हामीलाई मद्दत गर्नु पर्यो र उपदेश पनि तपाईँहरूले बताउनु पर्यो। तपाईँहरूले दिएको निर्णय नै यो महत्त्वपूर्णको हुनेछ भनेर आपतकालीनको बैठक बोलायो। र कसैले पनि भन्न सकेनन्। अनि मन्त्रीमण्डलले भने, महाराज हुकुम पाउँ, आज्ञा हो, हामी मार्छौँ। पापीको के हुन्छ र सोच, त्यही मार्ने त हो। पापीको अरू सोच के हुन्छ, मार्ने। आजको 6 दिन अगाडि जन्मेका, अब पछाडि जन्मिने सबै बालकहरू सबै मारौँ, हजुरको शत्रु पनि त्यहीँभित्र पर्ला, यी बालक जति सारा हतारी पारौँ, बालक मारौँ, यसैमा कल्याण होला भनेर आज्ञा राखे। ठिक हो भने पापी बालक मार्नु, बालकमा पहिला बाहुनका मार्नु भन्यो, त्यहाँबाट छेत्रीका मार्नु, वैश्यका मार्नु, शूद्रका मार्नु, सुँगुरका पाठा मार्नु, गाईका बाछा मार्नु, सारातिर मार्नु। सुँगुर भएर जन्मिन्छ कहिले कहिले गाई र नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय रे। बाहुन र गाई भनेपछि उसको प्यारो त्योभन्दा अरू संसारमा केही छैन। अनि हामी टिको लाउँदा भन्छौँ नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। यो त आफैले पढेर टिको लाउने हो नि, आफैले पढेर टिको लाउने हो। गाईको हित गर्नेलाई, ब्राह्मणको माया गर्नेलाई, जगत संसारको सृष्टिले भर्नेलाई, सारा ज्ञानको खानीलाई, सारा दयालाई उद्धार गरेर उद्धार गर्नेलाई भगवान नमो नमः भनेर टिको लगाएको हो। यस कारणले गाईका बाछा मार्नु, नानी जति सबै मार्नु भनेर यसरी हुकुम दिएपछि त्यो कंसको हुकुम सुन्दाखेरि पृथ्वी थर कम्पनीय भयो, एक हात तल भाँसिनु पुग्यो, यति भार भयो। हेर्नुहोस्, राजाको हुकुम, राजाको हट, नारीको हट, बालकको हट, योगीको हट, यिनले हट गरे भने पृथ्वी पनि काम्चिन्छ, पृथ्वी पनि काम्चिन्छ। त्यस कारणले राजाले हट गरेर यस्तो वज्रपात जस्तो वचन राजाको हुकुम हुँदा पृथ्वी पनि डरले थर भई कम्पनी। अब के गरी बाँच्ने हो, लौ बालक मारेर जाऊ भनेर अकासुर, बच्चासुर, बच्चासुर, रेणुकासुर, रेणुकासुर, प्रलम्बासुर, अरिष्टासुर, पिशाचसुर, केसी भनेका सारातिर गए। बकासुरके बहिनी बकी पुतना भन्ने 6 कोषको शरीर भएकी, घैँटा जत्रा तन भएकी, तनमा विष लगाएकी, त्यतै गोलोकतिर लागे। गोटाला भन्ने मातृका भन्ने ती राक्षसहरू डङ्किनीहरू पनि गाउँमा छाप छाप्ने पर्छ। बालक नाच्नको लागि गाउँ गाउँमा पुगे, गोठ गोठमा पुगे, घर घरमा पुगे, बाटा बाटामा पुगे, जङ्गल जङ्गलमा पुगे। अघि पनि नानी छोड्ने पापी रहेछन् है, अहिले मात्रै होइन रहेछ, अघिदेखि रहेछन्। अघिदेखि पापीदेखि नानी जोगाउनलाई बडा गाह्रो नै रहेछ। अघि पनि छाप छाप्ती भएर गए, जाउन् पापीका बथान कता कता जाने भने जाँदै गरून्, अँधेरी रातमातिर भड्कातिर पर्नु। त्यतापट्टि यो कथा मैले यता छोडिदिएँ, यी पापीहरूको बथानको के को महिमा वर्णन गरिरहने, मैले छोडिदिएँ। पापीको बथानतिर जाउन्, अँधेरी रातमा भड्कातिर पर्नु। हामी चाहिँ यता जाउँ त। यहाँहरू सबै भक्तिको ध्यानाकर्षण बटुलेर म यता लान्छु, यता गोकुलपट्टि जाउँ त, भगवान्लाई त्यहाँ पुर्याएको ठाउँ छ नि, त्यहाँ के भयो? त्यहाँ हेर्नु जाउँ त भन्दाखेरि भित्रबाट सबै दुम्लेछन्। नन्द बाबा छोरो जन्मिएछ भनेर आज हर्षोल्लास हुनुभयो। अनि सारा भाइहरूलाई खबर गर्नुभयो, ल दरबारमा पुत्र उत्सव भयो, पुत्रको प्रादुर्भाव भयो। ब्राह्मण बोलाउनु भयो, सारा भाट बिचु हन्तकारी योगी साधु सन्त हन्त महन्तहरू धाए। अनि भगवानको जात कर्म हुन लाग्यो। उहाँ गाई दान भयो, गाई दान गरेर गाईका पुच्छरबाट अभिषेक गर्यो भनेदेखि कुनै पनि रोग व्याधि पापले छुँदैन। त्यसै गाई दान गरेर गाईको पुच्छरले पानी अभिषेक गरेको होइन है, गाईको टाँगा मुनिबाट छिरेर त्यसै दान गरेको होइन।
गाईले पनि सारा अलक्षिम फलौँछिन् भनेर गाईका पुच्छरले अभिषेक गरियो। गाई दान भयो, हात्ती दान भयो, घोडा दान भयो, सुन दान भयो, सैया दान भयो, अन्न दान भयो, धन दान भयो, तिलपातहरू दान भयो। सारा साराले प्रत्येक घर घरबाट लाख बत्तीको लिएर आएछ आरती गर्न। कहिले खातेका होलान् हो ती मान्छेले, कसरी जम्मा पारेका होलान् त्यो निराजन गर्न भनेर। थोरैले पुग्दैन, सानोले पुग्दैन, थोरै धनले हुँदैन, सानो मनले हुँदैन, सानो चित्तले हुँदैन, सानो अवस्थाले हुँदैन। कार्य गर्दाखेरि सानो चित्तले कार्य हुँदैन, ठुलो मन पार्नुपर्छ। धन थोरै भए पनि मन ठुलो पार्नुपर्छ कार्य गर्दाखेरि। होइन, कार्य गर्दाखेरि 10 जना मान्छे आउँछन् भनेर 10 जनाको मात्रै व्यवस्था गरेर बस्नु हुँदैन। 20 जना 100 जना पनि थुप्रिन सक्छ। त्यस कारणले सानो मनले थोरै धनले ठुलो कार्य हुन सक्दैन। त्यस कारणले साराले ल्याएका छन्, नुहाउने ल्याएका छन्, पुर्याउने ल्याएका छन्, मक्खन ल्याएका छन्, दही ल्याएका छन्, दुध ल्याएका छन्, अभिषेक गरेका छन्। नन्द बाबाका घरमा पुत्र जन्म महोत्सव हो। खै हाम्रो हातमा केही छ? लावा, अबिर, दही, दुबो, केसरहरू के के छ? लावा छैन यता आउँदो? लावा, लावा लिनुहोस् है, लावा लिनुहोस्। लावा चन्दन फुलको अबिरको वर्षा बराबर भयो, सारा ब्राह्मणहरू वेद पढ्ने गाना बजाना थियो। लावा चन्दन फुलको अबिरको वर्षा बराबर भयो, सारा ब्राह्मणहरू वेद पढ्ने गाना बजाना थियो। सारा आए, ए अमृत वर्षा भो, अमृत वर्षा भो, ब्रह्मा आए नाचे गाए, अमृत वर्षा भो, अमृत वर्षा भो, अमृत वर्षा भो, ब्रह्मा आए नाचे गाए, अमृत वर्षा भो, अमृत वर्षा भो, अमृत वर्षा भो, ब्रह्मा आए नाचे गाए, अमृत वर्षा भो, अमृत।
जय सरस्वती जय भवानी,
जय जय वेद माता जय गायत्री।
जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय गायत्री, जय जय सरस्वती जय गायत्री, जय जय वेद माता जय सावित्री, हरि हरि जय जय वेद माता जय गायत्री। भगवान सेवा गरौला, सके त भगवान सेवा गरौला, नसके भगवान शरण परौला, हरि हरि नसके भगवान शरण परौला। नरौ नरौ देवकी रुन पर्दैन, नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, हरि हरि आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
बोलिए भक्तवत्सल भगवान के।
देवकी जय।
आज अब जति सम्झाए पनि जति बुझाए पनि राजाले हट छोड्नु भएन। राजा शिकार खेल्न हिँडिहाल्नुभयो। आजको मेरो दिन फेरा गयो, आज मेरो भाग्यको दिन उदय होला भन्ने थियो। अब म के गरौँ के गरौँ, रानीलाई एकदम पीडा आएको, व्यथा बढिगयो, रानीलाई उकोस मुकोस भयो, खरोको भयो, रानी पनि जानु पर्यो, राजा भए ठाउँ जङ्गलमै जानु पर्यो भन्ने इच्छा भयो। अनि ए र फक्क र केन गाजर छुटेर राम्रो राम्रो साडी झल्काएर 32 लक्षण 36 युक्त भएकी रानी भनेर राजा शिकार खेल्न गएकैतिर रानी पनि जाने इच्छा गर्नुभयो र हिँड्नुभयो। अनि अगाडि एउटी केटीलाई पछाडि एउटी केटीलाई राख्नुभयो। ती केटी चाहिँ साइली र माइली भन्ने केटी थिए। ल आओ केटी हो भनेर रानी पनि हिँड्नुभयो लरक लरक गर्दै। त्यही जङ्गलको बाटो जानुभएछ। अलि पर निराकारको जङ्गलमा पुग्दाखेरि दुईटा मयुरका भाले पोथीले त्यही क्रीडा गरिराखेका रहेछ। रानीलाई जुन क्रीडाको चिन्ताले सताएको थियो आत्मामा, त्यही खेल पो गरेर बसेका रहेछन् ती मयुरका भाले पोथी पनि। अहो, मलाई पीडैमाथि पीडा पारे, ए साइली र माइली हो, एउटीले गएर भाले समातेर ल्याऊ, एउटीले गएर पोथी समातेर ल्याऊ, यिनलाई लगेर घरमा लगेर म पिँजडामा थुन्छु। अनि घरमा बसेर आनन्दसँगले अटालीमा बसेर यिनको क्रीडा मजाले हेर्छु। जाऊ जाऊ साइली माइली हो, यी भाले पोथी समातेर ल्याऊ भनेर रानीले भनिदिनु भयो। एउटा समाउने भनेर एउटी गइन्, अर्को समाउने भनेर अर्की गइन्। मयुर किन समाउन सक्थे, बिस्तारो भेटौँला जस्तो गर्छन्, त्यहाँ गएर समाउने बेलामा फुर्र उडेर पर पुगिहाल्छन्। फेरि केटी पर पुग्छन्, त्यहाँ गएर समाउनु भन्यो, फेरि फुर्र उडेर गइहाल्छन्। जाँदा जाँदै मृग टाढा मयुर टाढा गइहाले, साइली माइली विपत्ता भइहाले। रानीले हार हार मन्द र सुगन्ध आउने अत्तर छिटेर सुवास लिएर हिँड्नुभएको थियो। त्यो जङ्गलतिर हर हर सुवास बासना आइगयो। त्यहाँ एउटा कालनेमी नामको दुर्मिल राक्षस बसेको रहेछ। राक्षसले थाहा पायो, यस्तो सुगन्ध कहाँबाट आयो, यस्तो सुवास कहाँबाट आयो भनेर यसो हेरेको थियो। एउटा रुखमुनि त धपक्क परेकी रानी पवन रेखा बसेको। यसो हेर्ने बित्तिकै राक्षस मोह भइगयो। ओहो, यी त पवन रेखा भन्ने रानी हुन्, यी उग्रसेन राजाकी रानी हुन्, आज राजा जङ्गलमा शिकार खेल्न आएछन्, यिनलाई त्यो क्रीडा गर्ने इच्छा भएछ र रानी आएकी रहेछन्। अब म के गरौँ के गरौँ के गरौँ के गरौँ, यी रानीलाई चाहिँ भोग गर्न पाए हुन्थ्यो भन्ने मनमा कल्पना भयो। अब राजा जस्तो बन्नु पर्यो भनेर रुखका टुप्पामा गएर हेरेको थियो। राजा उतापट्टि घोडा लिएर जाँदै रहेछन्, गुनु नु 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 घन्टी बजेको रहेछ। ठ्याक्क राजा भएको ठाउँ गइहालेछ। राजाले जस्तो प्रकारको लगाएको थियो, जस्तै प्रकारको व्यासन गरेर राजा हिँडेका थिए त्यस्तै बनेछ। मायावी राक्षस थियो, जस्तो बन्यो त्यस्तै बन्न सक्थ्यो, त्यस्तै बनेछ र टुप्लक्क रानीका छेउमा आइहालेछ। ल अब केही सोध्नु पर्यो त, आफू त्यही राजा खोज्न भनेर रानी रुखमणि गएर एक्लै बसेकी छन्। त्यही बेला साइली र माइली पनि उता जङ्गलतिर गइरहेछन्। त्यही बेला राजा अगाडिपट्टि टुप्लुक्क आयो भनेपछि रानीको इच्छा पूर्ण भयो, राक्षसको इच्छा पूर्ण भयो। त्यो भोग गर्दाखेरि केही शङ्का पर्यो रानीलाई, होइन राजा हुन् को हुन् भन्ने शङ्का पर्यो। अनि यसो धैर्य धारणा गरेर हेर्दाखेरि त राक्षस हो, अहो राक्षस त रहेछ, के गर्ने, नहुने भइहाल्यो। रानी मर्न भनेर तयार पर्नुभयो। हे पापी राक्षस, आज गर्नु गरिहालिछ, मेरो प्राण लिइहालिछ, आजको दिन मेरो कस्तो अभागको दिन भएछ भनेर त्यो शुक्र छाद्नको लागि मुखमा जे भएको कपालको जुल्ठो बनाएर मुखमा हालेर वाक्क वाक गरेर रानी छाड्न लाग्नु भएको। अहिले पनि बच्चा हतपत जन्मिएन भने कपालको लुडो मुखमा हालेर वाक वाक गर भनेर लाउँछन्। कसले सिकाएर हुन्, अघिदेखि जानेकै छन् जान्नु त अलिअलि। अनि रानी सरापेर मर्न लाग्नुभयो। अनि त्यो राक्षस आएर गोडामा समातेर दण्डवत गरेर माफी माग्न थाल्यो। हे महारानी, यो कुरा नगर, मर्ने कुरा छोडिदेऊ, तिमी र म बाहेक अरूलाई यो कुरा थाहा छैन। अमोघ वीर्य हि वीर्यमयी वीर्यमा ददे, यो अमोघ वीर्य हो, नाश हुँदैन। तिमीलाई गर्व रह्यो, अब यो गर्वबाट तिमीलाई छोरो हुन्छ, चक्रवर्ती छोरो हुन्छ। यो कुरा तिमी र म बाहेक अरू कसैलाई पनि थाहा हुने छैन। तिमी मर्नु पर्दैन, अहिले मर्ने काम नगर भन्यो। रानीलाई एउटा आशा चाहिँ छोरो चक्रवर्ती राजा हुन्छ भनेपछि त्यसैमा गएर मन रोक्नुभयो। ठिकै हो त, राजालाई नजानु आज जङ्गल भनेकै हो। अब मेरो इच्छा नबुझिकन राजा हिँड्नुभयो।
यो कुरा अरू कसैलाई पनि थाहा नहोला भन्ने ठानेर रानीले मर्ने कुरा छोड्नुभयो। उताबाट साइली र माइली त्यति बेला आए अनि द्रमिला राक्षस भागीको। ए के को कल्की, के को कल्की, मयुरको कल्के, के को कल्की, के को कल्के, मयुरको कल्के, अघि हिँड साइली माइली पछि आउला ढल्के, अघि हिँड साइली माइली पछि आउला ढल्के।
के को कल्की, के को कल्की, मयुरको कल्की, अघि हिँडे साइली माइली आउँछु ढल्की ढल्की, अघि हिँडे साइली माइली आउँछु।
नानीको बाउ टुङ्गो लाउन नसक्ने आमा धिक्कार्ने, बढेका छोरीहरूको इच्छा बुझेर बिहा गर्न नसक्ने बाउ धिक्कार, त्यसलाई पनि धिक्कार। धेरै पढेर बुद्धिमानी मान्छेले विचार विवेक गर्न सकेन भने विद्यालाई पनि धिक्कार भनेको छ। र पाएको चिजलाई राम्रोसँगले सदुपयोग गर्ने मात्रै।
के
देहान्त।